हेलो, सम्पूर्ण अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ अथवा शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई स्वागत छ आज यस भिडियोमा है। यस भिडियोमा आज के छ भने धेरै महत्त्वपूर्ण क्वेसन एन्सर यानि कि प्रश्न सेट छ, यानि कि 2082 साल अब हाम्रो माध्यमिक तथा निम्न माध्यमिक खोल्न गइरहेकोलाई धेरै धेरै महत्त्वपूर्ण क्वेसन पेपर छ। अन्तिमसम्म हेर्नुहोला। तपाईँले 50वटामा कतिवटा मिलाउनुहुन्छ, यसमा नेगेटिभ मार्क्स हुँदैन। तपाईँले जति 25वटा क्वेसन मिलाउनु तपाईँको नाम चाहिँ निस्किन्छ है। तपाईँले 25वटा क्वेसन मात्रै मिलाउनु पर्ने हो, यानि कि 50 मार्क्स ल्यायो भने तपाईँको अध्यापन अनुमति पत्र पास हुनुहुन्छ, यानि कि निस्किन्छ है शिक्षक लाइसेन्स है। अब तपाईँले ध्यान दिने हेर्नु होला, क्वेसन पेपर कस्तो आउँछ भने सेम यस्तै आउने है। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तथा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको प्रश्नपत्र 2000 कति 82 साल हो कि न, यो ध्यान दिएर हेर्नु होला है। अब प्रश्न एकतर्फ जानुभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, किनकि आगामी सबभन्दा प्रथम हजुरले भिडियोहरू पाउनुहुनेछ। र भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु होला, किनकि म आगामी नयाँ नयाँ भिडियोहरू ल्याएर आउने नै छु है। प्रश्न नम्बर 1, नेपालको संविधान अनुसार दलित विद्यार्थीलाई कुन तहको शिक्षा कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षा व्यवस्था गरिनेछ भनेको छ। जुन चाहिँ हाम्रो दलित विद्यार्थी छन् त उहाँहरूलाई चाहिँ नेपाल सरकार अनुसार चाहिँ कुन तहको शिक्षा कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षा व्यवस्था गरिनेछ भनेको छ। एकमा प्राथमिकतादेखि माध्यमिक तहसम्म, दुईमा आधारभूतदेखि उच्च शिक्षासम्म, तिनमा आधारभूतदेखि स्नातकोत्तर तहसम्म र घमा चाहिँ प्राथमिकदेखि उच्च शिक्षासम्म भनेको छ। अब तपाईँले ध्यान दिनुपर्ने के छ भन्दाखेरि, तपाईँले यसमा ध्यान दिनुपर्ने के छ भने हाम्रो चाहिँ दलित समुदायलाई के दिन्छ, दलित विद्यार्थीलाई चाहिँ प्राथमिकतादेखि उच्च शिक्षासम्म चाहिँ कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क दिने विचार छ। कहिलेसम्म? दलित विद्यार्थीलाई चाहिँ प्राथमिकतादेखि उच्च शिक्षासम्म कहाँ छ? प्राथमिकतादेखि उच्च शिक्षासम्म कहाँ छ? कति नम्बरमा छ? हाम्रो चाहिँ घमा छ। यसो घ एन्सर राइट हुन्छ है। प्रश्न नम्बर 2 मा ध्यान दिएर हेर्नु होला। 2 को नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? 2 मा छ हाम्रो चाहिँ नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 अनुसार विद्यालयको शिक्षाको संरचना कुन हो? एकमा छ कमा छ 3+4+3, खमा छ 3+2+3+2, गमा छ 5+5 र घमा 2+6 भनेको छ। अब यसको राइट एन्सर के होला भने त पहिला हाम्रो यहाँ ध्यान दिनुलाई कक्षा, हाम्रो कक्षा कति एकदेखि 5लाई के भनिन्छ? एकदेखि 5लाई हाम्रो के भनिन्छ? प्राथमिकता शिक्षा। के भनिन्छ हो? प्राथमिकता शिक्षा भनिन्छ। प्राथमिकता शिक्षा एकदेखि 5सम्म प्राथमिकता शिक्षा हो, जुन चाहिँ कति हुन्छ? 5 वर्ष हुन्छ, हो कि होइन? त्यो हुन्छ नै। अरू अर्को कति? कक्षा कति? 6देखि कति? 10सम्म। यसलाई के भनिन्छ? माध्यमिक शिक्षा भनिन्छ। यो पनि के हुन्छ? 5 वर्ष नै हुन्छ। अनि यो पनि के हुन्छ? 5 वर्ष हुन्छ। अनि कक्षा 11देखि कति? 12 17सम्म, कक्षा 11देखि 17सम्म उच्च शिक्षा हुन्छ। यो चाहिँ कति? 7 वर्ष हुन्छ, 7 वर्ष हुन्छ है। अब विद्यालय शिक्षाको संरचना कति भयो? 5 + 5 10 वर्ष भयो होइन? यो कहाँ छ? गएको 5 + 5 10 वर्ष भयो है। यसरी ध्यान दिएर हेर्नुलाई। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 कहिले लागू भयो? शिक्षा ऐन 2028 चाहिँ कहिले लागू भयो? विक्रम सम्वत 2028 5 महिना 24 गते, विक्रम सम्वत 28 5 महिना 5 महिना 5 गते, 5 महिना 5 गते, विक्रम सम्वत 28 7 महिना 5 कति? 7 महिना 15 गते, घमा विक्रम सम्वत 2028 4 महिना 25 गते भनेछ। अब एउटा ध्यान दिनुपर्ने कुरा म थप जानकारी भन्न गइरहेको छु, ध्यान दिएर। शिक्षा ऐन 2028 पहिलो चरणमा चाहिँ लागू भएको जिल्ला कुन हो? दुईवटा जिल्ला छन्, यो चाहिँ ध्यान दिनु होला। चितवन र कास्कीमा छ, जुनमा चाहिँ शिक्षा ऐन सबभन्दा प्रथम लागू भएको जिल्ला चाहिँ दुईवटा छन्, कुन हो? चितवन र कास्की हो है। शिक्षा ऐन 2028मा 21वटा दफा रहेका छन्, यो पनि ध्यान दिनु होला। शिक्षा ऐन 2028 विक्रम सम्वत 2028 को आठौँ यो ऐन हो है। अब यो चाहिँ के हो? शिक्षा ऐन 2028 चाहिँ विक्रम सम्वत 2028 को आठौँ ऐन हो भनेपछि यसको राइट एन्सर के भयो? यसको राइट एन्सर विक्रम सम्वत 2028 7 महिना 25 गते भयो है। प्रश्न नम्बर शिक्षा ऐन 28 2000 लागू चाहिँ कुन कुन जिल्लामा पहिला भयो भने कुन कुन अरे? चितवन र हाम्रो के? चितवन र कास्की है। 4मा प्रधानाध्यापक छनौटमा सन्दर्भमा प्रधानाध्यापक छनौटका सन्दर्भमा विद्यालय विकास प्रस्ताव बापतको अङ्क प्रदान गर्दा कति प्रतिशत भन्दा बढी वा कम अङ्क दिनु परेमा सो पुष्टि दिनुपर्ने व्यवस्था शिक्षा नियमावली 2059 ले गरेको छ भनेछ। कमा 80 र 40%, खमा 90 र 40%, गमा 90 र 50% र घमा 80 र 50% भनेछ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो कति हुन्छ? 80 र 40% है। प्रश्न नम्बर 5 है। हाम्रो कति छौँ? प्रश्न नम्बर हामी कतिमा छौँ? प्रश्न नम्बर 5मा गएका छौँ। ध्यान दिएर हेर्नुलाई। विभिन्न कारणबाट शिक्षाको समान अवसरलाई वञ्चित हुन पुगेका बालबालिकालाई शिक्षाको मूलधारामा ल्याउनु अवधारण तलका मध्ये कुनसँग सम्बन्धित छ? विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा र खुल्ला शिक्षा गरे। शिक्षा ऐन 2028 अनुसार चाहिँ शिक्षा ऐन 2028 अनुसार चाहिँ समावेशी शिक्षाको सञ्चालन साधारण शिक्षा सरह हुनेछ भनेको छ, हो किन? अब यसको राइट एन्सर के भयो? यसको राइट एन्सर रहेको छ हाम्रो समावेशी शिक्षा है। प्रश्न नम्बर 6 ध्यान दिएर हेर्नु होला। 6मा है, बाल अधिकार महासन्धि 1989 का अनुसार के अरे? बाल अधिकार महासन्धि 1989 का अनुसार कति वर्ष मुनिका केटाकेटीलाई बालबालिकाको परिभाषाभित्र पर्दछन् भनेछ? 16 वर्ष, 17 वर्ष, 18 वर्ष र 19 वर्ष भनेको छ। अब एउटा ध्यान दिएर हेर्नुपर्ने कुरा के छ? 18 वर्षभन्दा मुनिका बालबालिकालाई चाहिँ के हुन्छ? बालबालिकाको चाहिँ परिभाषाभित्र पर्ने गरे, जुन चाहिँ हाम्रो कति हुन्छ? 18 वर्षभन्दा तलिका के भयो त्यो? 18 वर्षभन्दा तलिका बालबालिका चाहिँ हाम्रो के पर्ने भयो? हाम्रो के हुने भयो? बालबालिकाहरूको परिभाषाभित्र पर्ने है 18 वर्ष। प्रश्न नम्बर 7, नेपालको योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात कहिले भएको मानिन्छ अरे? जुन चाहिँ हाम्रो प्रौढ शिक्षा चाहिँ कहिले सुरुवात भएको गरे? विक्रम 2004, विक्रम 2008, विक्रम 2013 र विक्रम 2015 भनेको छ। प्रश्न नम्बर 7 ध्यान दिएर हेर्नु होला। अब हाम्रो यो चाहिँ विक्रम 2004 देखि चाहिँ के भयो? विक्रम 2004 देखि के हुन्छ? देखि साक्षरता शिक्षा प्रौढ आरक्षता कार्यक्रम सुरु भएको हाम्रो चाहिँ विक्रम 2004बाट चाहिँ त्यही हो। अनि अर्को के छ? विक्रम 2011 कहाँ छ? विक्रम 2011, विक्रम 2011बाट चाहिँ के भयो? नेपालमा शिक्षा नाम प्रतिवेदनको सबैलाई प्रौढ शिक्षा के प्राप्त हुने गरी प्रौढ साक्षरता कार्यक्रम गरियो भनेछ। त्यसपछि हाम्रो चाहिँ यो होइन। अनि अर्को विक्रम 2013, यहाँ 13, विक्रम 2013मा चाहिँ के भयो? विक्रम 2013मा चाहिँ योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात भयो भनेछ। यसको राइट एन्सर के हुन्छ? 13 हुन्छ है, 13 हुन्छ। विक्रम 2013मा चाहिँ हाम्रो चाहिँ जुन चाहिँ योजनाबद्ध चाहिँ रूपमा चाहिँ प्रौढ शिक्षाको सुरुवात भयो है। प्रश्न नम्बर 8मा पहिलो साक्षर जिल्ला कुन हो भनेछ। पहिलो चाहिँ साक्षर जिल्ला कुन हो भनेछ। सिन्धुपाल्चोक, ललितपुर, मकवानपुर र काभ्रेपाल्चोक भनेको छ। के होला भन्नुहोस् त? के होला? पहिलो हाम्रो के हो साक्षर जिल्ला कुन हो भनेछ। अब पहिलो साक्षर जिल्ला चाहिँ सिन्धुपाल्चोक हो, जो चाहिँ घोषणा कहिले भयो? मिति 2071 साल 3 महिना 2 गते भयो। हाम्रो कहिले गयो? सिन्धुपाल्चोक हो, जुन चाहिँ घोषणा मिति 2071 3 महिना 2 गते भयो। दोस्रो साक्षर जिल्ला कुन हो? ललितपुर हो, घोषणा मिति 2071 3 महिना 9 गते भयो। भनेपछि पहिलो पूर्व साक्षर जिल्ला कुन हो? ललितपुर, घोषणा मिति 2000 कति 71 3 महिना 9 गते भने चाहिँ यसको राइट एन्सर हो के भयो? यसको राइट एन्सर हो के भयो? के भयो भन्नुहोस् त? यसको राइट एन्सर हो हाम्रो सिन्धुपाल्चोक भयो है। साइकोलोजिकल शब्दको शब्द अर्थ के हो अरे? साइकोलोजिकल शब्दको शाब्दिक अर्थ के हो भनेको छ। के होला भन्नुहोस् त? के होला भन्नुहोस् त?
मनको विज्ञान हो कि आत्माको विज्ञान हो कि चेतनाको विज्ञान हो कि व्यवहारको विज्ञान हो, के हो भन्नुहोस् त? साइकोलोजी भनेको के हो पहिला? साइकोलोजीको उत्पादित दर्शनबाट भएको 19औँ शताब्दीमा चाहिँ अन्त्यतिर के हो अन्तरिक्षतिर चाहिँ हाम्रो मनोविज्ञानलाई चेतनाको अध्ययन गर्ने विधिलाई नै रूपमा लिएको थियो। हाम्रो चाहिँ के को रूपमा लिएको रहेछ? हाम्रो चाहिँ जुन चाहिँ हाम्रो चाहिँ आत्माको विज्ञान भनेर चिनिन्छ है। साइकोलोजीलाई के को आत्माको विज्ञान भनेर चिनिन्छ है। मानव के वृद्धिको विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेछ। वृद्धि शारीरिक परिवर्तनसँग सम्बन्धित छ। वृद्धिलाई मानव मापन गर्न सकिन्छ। वृद्धि निश्चित उमेरसम्म मात्रै हुन्छ र वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो भनेछ। यसको राइट एन्सर के हुन्छ? के हुन्छ भन्नु त गाइज? यसको राइट एन्सर रहेछ वृद्धि चाहिँ निरन्तर रूपमा चलिरहने प्रक्रिया हो है। सृजनात्मक उमेर भनेको कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्था, शैशव अवस्था, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था भनेको छ। यसको राइट एन्सर के होला? उत्तर बाल्य अवस्था हो है। 12मा परिपक्वताको सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन भनेछ। परिपक्वतालाई एउटा आर्जित प्रक्रिया हो। परिपक्वता परिमाणात्मक वा सङ्ख्यात्मक वृद्धिको आधार हो। परिपक्वतामा वंशाणुगत गुणले प्रत्यक्ष प्रभाव पार्दछ। परिपक्वता सिकारुमा रहेको अन्तर्निहित कार्यक्षमता हो भनेछ। यसको राइट एन्सर रहेको छ तपाईँको के हो? परिपक्वतालाई एउटा आर्जित प्रक्रिया हो है। प्रश्न नम्बर 13 ध्यान दिएर हेर्नु ल। मास्लोको उत्प्रेरणाको सिद्धान्त अनुसार मानिसका अवस्था आवश्यकता कस्ता हुन्छन् गरे। कमा मानिसका आवश्यकता श्रृङ्खलाबद्ध रूपमा बढ्दै जान्छन्। मानिसका आवश्यकता श्रृङ्खलाबद्ध रूपमा घट्दै जान्छन्। मानिसका आवश्यकता स्तर रूपमा रहन्छन्। मानिसका आवश्यकता श्रृङ्खला रूपमा बढ्दै जान्छन् भनेछ। के हुन्छ यसको राइट एन्सर भन्नुहोस् त? के होला यसको राइट एन्सर? हाम्रो चाहिँ मानिसको आवश्यकता चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ बढ्दै जान्छन् है। प्रश्न नम्बर 14 ध्यान दिएर हेर्नु ल। पूर्ण बाल बिनाको पूरन बाल निवा बिनाको के उत्तेजना प्रक्रियालाई सिद्धान्तहरू कुन होइन भनेछ। प्याभलको सिद्धान्त, वाटसनको सिद्धान्त, गुथ्रीको सिद्धान्त, हलको सिद्धान्त भनेको छ। यसको राइट एन्सर के होला? यसको राइट एन्सर के हो? यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो हलको सिद्धान्त है। 15मा ल्याटिन भाषामा सोसियसको अर्थ के हो? ल्याटिन भाषामा सोसियसको अर्थ के हो? सहयोग, मित्रता, सम्बन्ध र आत्मीयता भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो के हो? मित्रता हो है। प्रश्न नम्बर 16, विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्नको लागि आवश्यक काम गर्न कार्य कसको हो भनेछ। विद्यालय व्यवस्थापन समिति, शिक्षा अभिभावक सङ्घ, जिल्ला शिक्षा समिति र गाउँ शिक्षा समिति भनेको छ। यसको राइट एन्सर शिक्षा अभिभावक सङ्घ है। प्रश्न नम्बर 17, 3 जना साथीहरू रेस्टुरेन्टमा गएर डिनर लिएछन्। रकम तिर्ने बेला अनिसाले प्रतीक्षाले बुझाएको रकमको भाग बुझाउँछिन्, 2 भाग 3 बुझाउँछिन्। त्यस्तो प्रतीक्षाले समीक्षाले बुझाएको भागको 1/2 बुझाउँछिन् भने प्रतीक्षाले कुल रकम कति भाग बुझाउँछिन् भनेछ। 5 भागा 2, 1/3, 3/11 र 9/21 भनेको छ। यसको राइट एन्सर के भयो? यसको राइट एन्सर हाम्रो चाहिँ 3/11 बुझाउँछिन् है। प्रश्न नम्बर 18 ध्यान दिएर हेर्नु। क्षितिजले आफ्नो आयुको 20% नाफा बच्चाको शिक्षामा खर्च गर्छ। उनको खर्च कति? 2800 भयो। आय कति होला गरेर जुन चाहिँ हाम्रो चाहिँ ऊ चाहिँ खर्च चाहिँ 2800 भयो, 20% हाम्रो बच्चाको शिक्षामा खर्च गर्छ भने उसको आयु कति होला भने 10,000, 13,500, 14,000 र 15,000 भनेपछि आयु कति होला? कति होला? यसको चाहिँ हाम्रो 14,000 आयो है। प्रश्न नम्बर 19 ध्यान दिएर हेर्नु होला है। सरी 13,500 आयो हुन्छ है। श्रेयालाई चिनाउँदै सत्यमलले भने उनका बुवा मेरी आमाको एकमात्रै छोरी हुन्। उनका बुवा चाहिँ मेरी आमाको एकमात्रै छोरा हुन्। अब भन्नु श्रेया के हो सत्य मनको के नाता पर्छन्? आमा, छोरी, काकी, दिदी। के परिन् यसको हाम्रो चाहिँ के परिन्? यसको चाहिँ छोरा परिन् है, छोरी परिन् है। प्रश्न नम्बर 20 ध्यान दिएर हेर्नु ल। सरी गाइस, यो त 14,000 हुन्छ है। 20,000मा कार्य सम्पदानको आधारमा सुपर्यवेक्षक अङ्क प्रदान गर्दा न्यूनतम अङ्क कति प्रदान गर्न सकिन्छ? 1.6 अङ्क, 2.4 अङ्क, 4 अङ्क र कति 6 अङ्क भनेको छ। यसको राइट एन्सर के हुन्छ? कति हुन्छ? यसको राइट एन्सर हो हाम्रो 2.4 अङ्क। अनिवार्य तथा निःशुल्क शिक्षाको सम्बन्धी ऐन 2000 कति हो? 7500। तलका मध्ये कुन व्यवस्था गरेको छ? प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समानमूलक पहुँच हुने, प्रत्येक नागरिक नेपाली समुदायलाई के हो मातृभाषामा शिक्षा प्रदान गर्ने अधिकार हुने, निरक्षर व्यक्तिलाई तोकिएको बमोजिम के हो साक्षर हुने अधिकार हुने र माथिका सबै भनेको छ। यो चाहिँ माथिका सबै हुन्छ। प्रश्न नम्बर 22 ध्यान दिएर हेर्नु। स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भयो भनेछ? विक्रम 2073 6 महिना 29 गते, विक्रम 2074 6 महिना 29 गते, विक्रम 2074 9 महिना 26 गते, विक्रम 2075 9 महिना 26 गते भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? विक्रम 2074 6 महिना 29 गते। प्रश्न नम्बर 23, प्रचलनकालीन शिक्षा पद्धतिमा प्रचलनमा नरहेको शैक्षिक पद्धति कुन हो? राजकुल पद्धति, पितृकुल पद्धति, गुरुकुल पद्धति, मातकुल पद्धति भनेको छ। यसको राइट एन्सर के हुन्छ? मातकुल पद्धति है। राष्ट्रिय शिक्षा बोर्डको गठन कहिले भएको? विक्रम 2008, विक्रम 2007, विक्रम 2009 र विक्रम 2010 भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ विक्रम 2009मा भएको थियो है। 25मा नेपालमा निरन्तर विद्यार्थीको मूल्याङ्कन कहिले परीक्षण गरिएको हो? 2055, 2056, 2057, विक्रम 2057, विक्रम 2058 भनेको छ। यसको राइट एन्सर रहेको छ विक्रम 2057बाट भएको हो है भन्ने बुझिन्छ है। त्यसपछि हामी कति 26मा विद्यालय सुधार योजना एसआइपी निर्माण र कार्यान्वयन गर्ने संस्थागत जिम्मेवारी कसको हो? शिक्षा, प्रधानाध्यापक, विद्यालय शिक्षा, युवा तथा खेलकुद शाखा भनेको छ। यसको राइट एन्सर रहेको छ के हो? हाम्रो विद्यालयको है। प्रश्न नम्बर 27, शिक्षक तालिमको आवश्यकता किन पर्छ अरे? सिकाइ सहजीकरणमा आधारभूत के हो सिपमा दक्षता प्राप्त गर्न, सिकाइलाई असर पार्ने तत्त्वको पहिचान गरी प्रभावहरूको न्यूनीकरण गर्न, सो शिक्षाको स्वमूल्याङ्कन गरी आफ्नो शैक्षणिक प्रवृत्तिलाई विद्यार्थी मैत्री बनाउन, माथिका सबै भनेको छ। यसको राइट एन्सर हुन्छ माथिका सबै। प्रश्न नम्बर 28, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार विषयवस्तुको प्राकृतिक विद्यार्थीको स्तर तथा के हो वैयक्तिक भिन्नतालाई व्यास गरी उपयुक्त शिक्षण विधिको छनौट गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? शिक्षण सिकाइका के हो चौर तरिका सम्बन्धित ज्ञान, सूचना तथा सञ्चार प्रविधि, विषयवस्तुको ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो के हुन्छ? शिक्षणको सिकाइमा चौर तरिका सम्बन्धित ज्ञान है। प्रश्न नम्बर 29, 29को ध्यान दिएर हेर्नु होला, कतिवटा मिलाउनु छ ध्यान दिएर हेर्नु होला, कमेन्ट गर्नु होला है। शिक्षक मेनिटरिङ कार्यविधि 2080 कहिले स्वीकृत भएको थियो भने त 2080 6 महिना 12 गते, 2080 7 महिना 12 गते, 2080 8 महिना 12 गते, 2080 9 महिना 12 गते भनेको छ। यसको राइट एन्सर हो 2080 6 महिना 12 गते। विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा पदीय जिम्मेवारी कसको हुन्छ?
शिक्षक, प्रधानाध्यापक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति र स्थानीय तह भनेको छ। यसको राइट एन्सर रहेको छ के हुन्छ? प्रधानाध्यापक हुन्छ है। प्रश्न नम्बर 31 ध्यान दिएर हेर्नु ल। राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षामा सम्बन्धित विद्यालयमा भवन लगायत सम्पूर्ण भौतिक पूर्वाधार विपद जोखिमयुक्त बनाउनका साथै सबै विद्यार्थीलाई के हुन्छ? सबै विद्यार्थीलाई के हुन्छ? सुरक्षित विद्यालयको स्वरूपमा विकास गर्ने नीति ल्याइएको छ। भूकम्प प्रतिरोधी विद्यालय, सुरक्षित एवं हरित विद्यालय, भूकम्प प्रतिरोध र हरित विद्यालय भनेको छ। यसको राइट एन्सर के हो? के हो यसको राइट एन्सर? यसको राइट एन्सर रहेको छ हाम्रो सुरक्षित एवं हरित विद्यालय है। प्रश्न नम्बर 32, नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुको कारण के हो? सिकाइ सहजीकरण तथा मूल्याङ्कनमा प्रविधि सौन्दर्यित हुनु, शिक्षामा कम लगानी हुनु र लगानी अनुरूप प्रक्रिया र प्रतिकूल प्राप्त नहुनु, पाठ्यक्रममा रोजगारमूलक, सिपमूलक, उत्पादनमुख विषयवस्तु समावेश नहुनु, माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै है। प्रश्न नम्बर 33, नेपालमा नागरिक ओडापत्रको प्रयोग कहिलेदेखि भएको हो? 2046, 2052, 2052, 2056, 2058। यसको राइट एन्सर रहेको छ तपाईँहरू 2056 है। कार्यालयमा सम्पादन भएको काम समाप्त भएको जानकारी केले दिन्छ? अभिलेख, दर्ता, चलानी, फाइलिङ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको केले दिन्छ? चलानीले दिन्छ। समर्थनहरूको रुचि, इच्छा तथा आवश्यकताको सम्बोधन हुने नेतृत्व कुन हो? निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, स्वतन्त्रता नेतृत्व, कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ प्रजातान्त्रिक नेतृत्व है। प्रश्न नम्बर 36, विद्यालय सम्पूर्ण कार्यक्रमहरूको प्रतिनिधित्व कुन योजनाले गर्छ? कार्यपात्रो, कार्ययोजना, समय तालिका, शिक्षण सुधार योजना भने चाहिँ यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? कार्यपात्र है। प्रश्न नम्बर 37मा विद्यालय सुधार योजनाको कार्यान्वयनमा सबै व्यक्ति निकायहरूको सहयोग तथा सहकार्यमा लागि अग्रणी भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी कसको हो? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, वडा अध्यक्ष, प्रधानाध्यापक, स्थानीय तह। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? प्रधानाध्यापक है। प्रश्न नम्बर हाम्रो 38, दैनिक पाठ्ययोजनाको प्रमुख अङ्गहरूको क्रम कुन हो भनेछ। उद्देश्य, क्रियाकलाप र सामग्री र मूल्याङ्कन, उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन, उद्देश्य, मूल्याङ्कन, क्रियाकलाप र सामग्री, क्रियाकलाप, सामग्री, उद्देश्य र मूल्याङ्कन भनेको छ। यसको राइट एन्सर के हुन्छ? हाम्रो उद्देश्य, त्यसपछि सामग्री, त्यसपछि क्रियाकलाप, लास्ट मूल्याङ्कन है। प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम कुन हुनेछ भनेछ। क्रियाकलापमुखी, विषय केन्द्रित, सिकाइ केन्द्रित, विद्यालय केन्द्रित भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो के हुन्छ? क्रियाकलापमुखी। 40मा पाठ्यक्रम मूल्याङ्कनको ढाँचा कसले निर्धारण गर्छ? पाठ्यक्रमको मूल्याङ्कनको ढाँचा कसले निर्धारण गर्छ? एकमा रहेको छ, कमा के छ? पाठ्यक्रम विकास परिषद, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तरीय शिक्षा केन्द्र भनेको छ। यसको राइट एन्सर रहेको छ के हो? यसको राइट एन्सर रहेको छ पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 41, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकासको सिकाइ सहजीकरण प्रक्रियामा कुन पक्षलाई बढी जोड दिनुपर्नेछ भनेछ। सुनाइ र बोलाइ, पढाइ र लेखाइ, सामग्री विकास र स्याहार र सुरक्षा, माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई के हुन्छ? समग्र विकास, स्याहार र सुरक्षा है। प्रश्न नम्बर 42, शिक्षण विधि के हो चयन गर्दा कुन कुन पक्षलाई ध्यान दिनुपर्दछ? बालबालिकाको रुचि, इच्छा तथा बाल मनोविज्ञान, विषयवस्तुको स्वरूप र कक्षा कोठाको व्यवस्थापन, विद्यार्थीको पूर्व ज्ञान र सिकाइ स्तर र माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ के हुन्छ? माथिका सबै। विद्यार्थीलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु हो अरे। यो के हो? कमा के निगमन विधि, आगमन विधि, प्रत्यक्ष विधि, सब के हो सर्वेक्षण विधि भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ के हो हाम्रो आगमन विधि है। प्रश्न नम्बर 44, प्रश्नपत्र निर्माण मुख्य आधार के हो? प्रश्नपत्र निर्माणको मुख्य आधार के हो? पाठ्यक्रम, पाठ्यपुस्तक, विशिष्टीकरण तालिम र शिक्षण निर्देशिका भनेको छ। यसको राइट एन्सर रहेको छ के हो? विशिष्टीकरण तालिम। प्रश्न नम्बर 45, अङ्कनमा विश्वसनीयता कम हुने परीक्षण कुन हो? परीक्षा कुन हो? जोडा मिलाउने प्रश्न, बहुवैकल्पिक प्रश्न, विषयगत प्रश्न, वस्तुगत प्रश्न भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो विषयगत प्रश्न। प्रश्न नम्बर 46, दिएको स्तम्भ क र स्तम्भ ख का विषयवस्तुहरू बीचको उपयुक्त जोडा मिलाउनुहोस्। कार्यमूलक अनुसन्धान भनेको के हो? कार्यमूलक अनुसन्धान भनेको के होला भन्नु त? के होला भन्नुहोस् त? कार्यमूलक अनुसन्धान के हो? कार्यमूलक अनुसन्धान भनेको के हो? अनुसन्धान भनेको यसको चाहिँ के हुन्छ? के हुन्छ? तत्कालीन समस्याको समाधान। घटना अध्ययन भनेको के हो? के हो घटना अध्ययन भनेको? यो चाहिँ प्राकृतिक अध्ययन अथवा गहिराईपूर्ण अध्ययन दुइटै हुन्छ है। यसको राइट एन्सर हो घको हुन्छ। प्रश्न नम्बर 47, विश्वका स्तम्भ र स्तम्भ क र स्तम्भ ख का विषयवस्तुमा बीचको उपयुक्त जोडा मिलाउनुहोस्। फन्डामेन्टल रिसर्च भनेको के हो भन्नुहोस् त? फन्डामेन्टल रिसर्च भनेको के हो? यसको राइट एन्सर के हुन्छ? बेसिक सर्च भन्ने कुरा बुझिन्छ। एप्लाइड रिसर्च भनेको के हो भन्नुहोस् त? यो चाहिँ एक्सन रिसर्च भन्ने हुन्छ। यसको राइट एन्सर क को हुन्छ है। प्रश्न नम्बर 48, डटरबाट तथ्याङ्क, पहिला डटर हो है, सरी गाइस, डटरबाट तथ्याङ्क सङ्कलन गर्दा अनुसन्धानकर्ताको प्रत्यक्ष संलग्नता रहँदैन। प्राथमिक स्रोत, द्वितीय स्रोत, माध्यमिक स्रोत, मिश्रित स्रोत भनेको छ। 48 को हाम्रो चाहिँ द्वितीय स्रोत है। कम्प्युटरका प्रमुख प्रक्रिया के हो? कम्प्युटरका चाहिँ प्रमुख प्रक्रिया के हो? Input, processing, output, all of them भनेको चाहिँ के हो? अल अफ देम हो है, सबै हुन् है। प्रश्न नम्बर 50 ध्यान दिएर हेर्नु ल। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उपयोग किन गरिन्छ? शिक्षामा पहुँच र स्वाभाविकता वृद्धि गर्न, शैक्षिक गुणस्तरीय अभिवृद्धि गर्न, त्यो सक्षम तथा दक्ष मानव संसाधन उत्पादन गर्न र माथिका सबै भनेको छ। यो चाहिँ माथिका सबै हुन्छ। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै क्वेसन 100% तपाईँहरूलाई आउने क्वेसनहरू हामी लिएर आउनेछौँ है। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा।